हामी हाम्रो विधिमा हामी पहिला जान्छौँ। सबभन्दा विधि यसको कति सजिलो छ भने हामी अघि गरेको त्यो प्राणायामले पुगेन कि भनेर हामीलाई गुरुदेवले एउटा प्याकेज दिनुभएको छ, नमस्कार प्राणायामबाट सुरु गर्ने भन्नुभएको छ। अब म नमस्कार प्राणायामको एउटा सङ्गीत लगाउँछु, हामी मस्तसँग है नमस्कार प्राणायाम हामी गर्न हामी गरिराखेको हो। सरक्कसँग हामी के गर्छौँ, यसरी नमस्कार, यसरी सिधा, यस्तो गर्ने होइन, यस्तो गर्ने होइन, हात सिधा है, यस्तो सिधा है, सिधा, अनि यस्तो गर्ने सिधा है त। यो अनि यो माझी औँला र यो चोरी औँला नछुटोस्। पुरै आँखा चिम्लेर मुख बन्द गरेर नाकबाट मात्रै श्वास
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। इच्छा शक्ति जोस जाँगर, इच्छा शक्ति जोस जाँगर उठाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
शान्त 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 शान्त, स्थिर स्थिर स्थिर, शान्त। आफूलाई एकदम स्थिर राखौँ त। आँखा बन्द छ, आफ्नो शरीरको याद गरौँ त। हाम्रो छातीको चाहिँ क्षेत्र हेर्नु त, हृदय क्षेत्र, हाम्रो मुटु, फोक्सो पुरो हेर्नु त सक्रिय भयो नि। पुरै हाम्रो मनभित्र रहेको विचारहरू पनि एकदमै हटेर गयो। हेर्नु त मन कति हलुङ्ग भयो। अघि गरेको चाहिँ शक्ति सञ्चालन, सूर्य नमस्कार प्राणायाम, त्यसपछि अहिलेको यो नमस्कार प्राणायामले हामीलाई अत्यन्तै हेर्नु त कति हलुङ्गो जिउ कति चङ्गा बनाइसक्यो। अब यो सँगसँगै अब हामी व्यायामतिर हामी लाग्नेछौँ है त। अब हाम्रो व्यायामको लागि पहिला मैले एउटा म्युजिक लगाउँछु है। अब अनि त्यो सँगसँगै सबभन्दा पहिला हामी घाँटीको व्यायाम गर्छौँ है हजुर। सबभन्दा पहिला हामी घाँटीको व्यायामबाट हामी चाहिँ सुरु गर्नेछौँ है। यो मेरो म्युजिक सुनिएन भने पनि केही फरक पर्ने चाहिँ छैन, जति सुनिन्छ त्यसैमा गर। मुख्य हामी विधिलाई चाहिँ हामी मुख्य ध्यान दिनेछौँ है त। सबभन्दा पहिले हामी घाँटीको व्यायाम गर्नेछौँ है हजुर। सबभन्दा पहिले हामी के गर्नेछौँ? ल अब सबैजना सजिलो गरेर हात चाहिँ घुँडामाथि राखौँ त पहिला, यसरी यसरी सरक्क है, याद गरौँ है त। अब हाम्रो घाँटी मात्रै चल्छ, घाँटीदेखि माथिको मात्रै चल्छ, योदेखि मुनि जस्तो छ यो एकदम स्थिर, यो यताउता केही पनि हुँदैन है, यो यसो उसो। अब खालि हामी घाँटीको मात्रै याद हेर्नु यहाँ। अब हाम्रो ध्यान सबै घाँटीमा। सबभन्दा पहिला हामी के गर्छौँ, सिधा छौँ, पहिला आफूलाई सिधा बनाउँदा सजिलो गरेर आँखा बन्द नगर्ने, चस्मा लगाएको छौँ भने पनि उघार छोड्ने है त। यसरी आँखा ठुलो पार्ने। अनि अब पहिला श्वास छोड्दै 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 यो चिउँडोलाई ब्युटी बोनमा लगेर सकिन्छ भने छुवाउने, घाँटी न्याकियोस् है त। अब श्वास लिँदै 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 नरोकिने, पछाडि जाने है, पछाडि जाने पछाडि जाने, श्वास लिँदै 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 आँखा ठुल्ठुलो छ। अब फेरि श्वास छोड्दै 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 तल आउने हो। अब फेरि श्वास लिँदै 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 नरोकिकनै झन् सिधै हामी गइराखेका छौँ, पछाडि गयौँ। अब फेरि श्वास छोड्दै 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 तल आयौँ, दुई पटक भयो। अब एक पटक श्वास लिँदै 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 पछाडि जान्छौँ है। हाम्रो कुमहरू केही हल्लिएको छैन है। अनि श्वास छोड्दै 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 तल आउँछौँ र सिधा हुन्छौँ। अब यो मुन्टोलाई हामी दायाँ बायाँ फर्काउँछौँ है। श्वास छोड्दै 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 दाहिनेतिर कुम भन्दा सिधा पर हेरौँ। अनि श्वास लिँदै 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 माथि आउँ, सिधा हौँ। त्यसपछि श्वास छोड्दै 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 देब्रेतिर जाउँ। अब श्वास लिँदै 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 सिधा हौँ र त्यसपछि श्वास छोड्दै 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 दाहिनेतिर जाउँ। अब श्वास लिँदै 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 सिधा हौँ र नरोकिकन श्वास छोड्दै छोड्दै देब्रेतिर जाउँ। दुई पटक भयो। अब श्वास लिँदै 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 आउँ, सिधा आएर श्वास छोड्दै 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 दाहिनेतिर जाउँ। अनि श्वास लिँदै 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 आएर सिधा। अब हाम्रो जिउलाई रबरको पुतली जस्तै मानौँ है। अब हामी रबरको पुतलीको हामी मुन्टोलाई परक्क बटार्छौँ, त्यस्तो धेरै चाहिँ नगर्ने, बिस्तारै तर सजिलो गरेर पुरा यो हाम्रो सकेसम्म हामी पछाडि हेर्छौँ है। त्यसरी ल पहिला श्वास लियौँ अनि श्वास छोड्दै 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 कति जान सकिन्छ हेर्नु है त। यो अब शिरलाई मात्रै, यो कुमहरू हल्लिएको छैन है, शिरलाई मात्रै पछाडि हेर्नु, मुन्टो बटाएर पछाडि हेर्ने एकछिन, श्वास लिँदै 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 अगाडि आउने, ल एकछिन रेस्ट गरौँ। अब फेरि त्यसरी नै देब्रेतिर है।
श्वास छोड्दै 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 यो कुम नहल्लियोस् है हजुर, खालि घाँटी मात्रै। पछाडि कति बेर सकिन्छ हेर्ने सकिन्छ हेर्ने, बिस्तारै श्वास लिँदै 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 आउने, एक पटक भयो। अब फेरि श्वास छोड्दै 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 पछाडि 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 पुरै परक्क बिस्तारै पछाडि कति हेर्न सकेछ हेर्ने, श्वास लिँदै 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 अगाडि आउँ। अब फेरि श्वास छोड्दै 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 देब्रेतिर पुरै पछाडि कति जहाँ हेर्न सकिन्छ हेर्ने, पुरै घाँटीमा ध्यान है, घाँटीलाई परक्क बटारेका छौँ। श्वास लिँदै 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 सिधा। अन्तिम अब श्वास छोड्दै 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 हेर्ने परक्क पर, अहिले अघिको भन्दा अहिले त झन् मजाले बटारियो नि त, परैसम्म पुग्यो। अब बिस्तारै श्वास लिँदै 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 सिधा है, ध्यान घाँटीमै छ है हजुर, घाँटीमा, एकदम घाँटीमा। अब श्वास छोड्दै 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 पछाडि पुरा होइन त, पछाडि पुरा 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 बिस्तारै श्वास लिँदै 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 अगाडि आउँ। आहा, कस्तो भयो? घाँटी दुख्न त दुखिया छैन नि त। दुखुन्जेल चाहिँ नगर्ने हजुर, एकदम फकाएर एकदम मायाले प्रेमले गर्नु पर्छ। हामी जुनसुकै क्रिया गर्दाखेरि पनि हामी जबरजस्ती गर्दैनौँ, बरु सकिएन भनेदेखि त्यहीँ छोडिदिन्छौँ अनि बिस्तारै गर्छौँ। सकिँदैन रहेछ भनेर नगर्ने चाहिँ होइन है त। अब यो पछि है, यो पछि अब हामी गर्छौँ उष्ट्रासन। त उष्ट्रासन गर्दाखेरि पनि हामी घाँटीमै हुन्छ है हाम्रो चाहिँ, हेर्नुहोस् याद चाहिँ। त कसरी गर्छौँ भन्दाखेरि पहिला हामी वज्रासनमा बसौँ त, यसरी घोडा मारेर यसरी बसौँ सबैजना है। ल, यो हामी धेरै गर्दैनौँ, दुई पटक मात्रै गर्छौँ खालि, हेर्नु है। अब सक्नेले यो हात लगाएर हामी यसरी यहाँ तल कुर्कुच्चामा गर्न सक्छौँ, नसक्नेहरूले यसरी सजिलो गरेर यहाँ बिस्तारो गर्ने, तर रिङ्गटा लाग्न सक्छ, याद गर्ने, आफ्नो शरीरको चाहिँ पुरा याद गर्ने। ल, अब हामी के गर्छौँ, श्वास छोड्दै के लिँदै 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 पछाडि जान्छौँ। हेर्दै पछाडि कति जान सकिन्छ, जाने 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 जाने, यो घाँटी पुरै तन्किएछ है, यो पुरा माथि हामी चाहिँ छत आकाशतिर हेरिरहेको छौँ। ल, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सहज हुने। रिङ्गटा लाग्यो भने यसरी बस्न पनि सकिन्छ है, रिङ्गटा लाग्यो भने, होइन भने त्यतिमै होस्। ल, अब यो अब अर्को एकचोटि गर्छौँ हामी, धेरैचोटि गर्दैनौँ। अब फेरि त्यसरी नै ल त, श्वास लिँदै लिँदै पछाडि जाउँ, पछाडि पुरै घाँटी तन्कियोस् है, घाँटी पुरा पछाडि पुरा पछाडि, मेरुदण्डमा पुरै असर पर्छ, तर त्योभन्दा नि बढ्ता हामी घाँटीलाई याद गर्छौँ, घाँटी पुरै तनक्क तन्किने। 6 7 8 9 10। हेर्नु त, यसको छुट्टै आनन्द आयो नि त, आएन? आयो नि है। अब यो उष्ट्रासन पछि हामी के गर्छौँ, भुजङ्गासन गर्छौँ। भुजङ्गासन त हामीले अघि गरिसकेका छौँ सूर्य नमस्कारमै, तैपनि फेरि यो पनि हामी यो विधिको पनि हामी गर्छौँ यसमा। अब हामी यसको भुजङ्गासन चाहिँ हामी के गर्छौँ, हत्केलामाथि हत्केला राखेर यसो गर्छौँ है। के भयो हाम्रो गीताञ्जली हजुर, के भयो ताराजीहरू के भयो, केही भएको छ? ल है त, ल सबैजना ल त रेडी हुने, ल हातमाथि हात। ल अब भुजङ्गासन भनेपछि यो अब यो पुछार बनाउनै पर्यो होइन, दुईटा जोड्नै पर्यो, त्यो याद गर्ने। ल अब हातमाथि हात छ है हेर्नु नि। अब हामी पुरा श्वास लिने है त सबैजना, ल त पुरा श्वास लिएर माथि जाने, माथि माथि कति सक्ने माथि पुरा माथि छत हेर्ने है, छत हेर्दाखेरि घाँटी पुरै तन्किनुपर्छ। ल 1 2 3 4 5 6 7 8 9 10। आहा, गरे जस्तो लाग्दैछ कि छैन? लाग्नुपर्छ है, गरिँदैछ नि होइन? ल एकछिन रेस्ट गरौँ। अब यो पछि फेरि श्वास भरौँ, पुरा श्वास भर्दै भर्दै माथि जाउँ माथि जाउँ माथि जाउँ माथि जाउँ, तनक्क तन्किँदा यो हात पुरा तन्कियोस्, अनि पुरै घाँटी पनि पछाडि हेर्ने, पुरा माथि हेर्ने, घाँटी तन्कियोस् है। 1 2 3 4 5 6 7 8 9 10।
बिस्तारै आउने, बिस्तारै बिस्तारै बिस्तारै। अब योभन्दा अलिक सजिलो आसन छ। अब धनुरासन। धनुरासन त सजिलो केही छैन, हेर्नु त, गोडा पछाडि खुम्च्याउने, अब हातले लगेर यसरी समाउने हो। अब पुरा श्वास भर्ने, श्वास भरेर पुरा पेट फुलाउने है, पेट फुलाउने त टक्क उठ्ने। अब उठ्ने यसरी 1 2 3 4 5 6 7 8 9 10। पुरै माथि आकाशतिर हेर्नु खोज्दाखेरि घाँटीमा पुरै त्यो व्यायाम भइरहेको हुन्छ है त। एकछिन विश्राम, एकछिन विश्राम। अब फेरि फेरि गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ है त। पुरा श्वास भरेर माथि पुरै घाँटी तन्काएर माथि हेर्ने है, अरू बेला भन्दा अलिक बढ्ता। पुरा श्वास भरौँ, पेट भरौँ र उठौँ। 1 2 3 4 5 6 7 8 9 10। ल एकछिन एकछिन थकाइ मारौँ, ल थकाइ मारौँ। अब यो पछि सेतुबन्ध आसन, सेतुबन्ध आसन है। अब तल देब्रेतिर यसरी फर्किने। ल पहिला गोडा यसरी सिधा छ होइन। अब हामी गोडा खुम्च्याउँछौँ, हामीले गरिराखेकै हो। ल अब हामी पहिला यो अब सक्नेले हात यहाँ समाउने, नत्र भने तलै होस्, यो एक खालको मात्रै गर्छौँ आज हामी। ल श्वास भरौँ, पुरा श्वास भरौँ त, टक्क उठौँ, उठौँ त पुरै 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 यो पुरा उठ्दाखेरि घाँटी पनि न्याकिएको छ हेर्नु त, पुरा कम्मर माथि उठेको छ। 5 6 7 8 9 10। आहा, ल सिधा बनाऊ, ल सिधा बनाऊ। अब फेरि, अब फेरि, अब फेरि पुरा श्वास भरौँ, टक्क उठौँ, उठौँ, अझै उठौँ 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 उठौँ, घाँटी पनि न्याकिएको छ हेर्नु त पुरा। 1 2 3 4 5 6 7 8 9 10। आहा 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 भन्नु चाहिँ नबिर्सिनुहोस् है। आहा भन्दाखेरि एक खालको हामीलाई चाहिँ शक्ति आर्जन हुन्छ क्या, पुरै आँट बढ्छ हामीलाई। अब यो दुई पटक मात्रै गरियो होइन। अब यो पछि हामी गर्छौँ सर्वाङ्गासन है। सर्वाङ्गासन, हामी सर्वाङ्गासन गर्छौँ हामी। ल सर्वाङ्गासन हेर्नु है। अब मलाई अहिले आज हजुरहरूले सक्नेले मात्रै गर्नु होला, नसक्ने हेर्नु मात्रै होला। ल हेर्नु, मलाई हेर्नु होला है त। ल अब म यसरी बसिरहेको छु होइन। अब यो पुरा यता हजुरहरूपट्टि नै फर्किनु पर्ला। ए ल म यो एकपटक मात्रै गरेर देखाउँछु ल। यसलाई टाइम पनि छैन हामीलाई। सरक्कसँग अब कति उठाउन सकिन्छ यसरी उठाउने, बिस्तारै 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 यसरी जाने जाने जाने। अब बिस्तारै यहाँ हातले यहाँ लिने अनि सिधा बनाउने। हेर्नु त यो सबै हाम्रो चाहिँ शरीरको सबै माथि पाइतलादेखि तल सबै हेर्नु त उँभो गएको छ, शिर मात्रै तल छ नि त होइन। अनि यसो गर्दाखेरि सबै रक्त सञ्चार चाहिँ मस्तिष्कमा पर्ने हुँदाखेरि हाम्रो स्मरण शक्ति बढ्ने, अनिद्राहरू हट्ने हुन्छ। अनि सकिन्छ भने यसरी चलाउने पनि हो। र यो सक्दाखेरि मात्रै गर्ने, यो जबरजस्ती नगर्ने है त। ल आज यति नै गरौँ यसलाई। ल बिस्तारै आज यसलाई यति नै गरौँ है। अब योभन्दा पछि छ, अब त झन् सजिलो सजिलो छ क्या अब त है। अब त झन् सजिलो सजिलो छ। ल अब सजिलोमा गरौँ ल। अब हेर्नु है, अब मार्जर आसन छ। मार्जर भनेको थाहा छ नि हामीलाई होइन, बिरालो। ल चार पल्ट टेकेर बस्नु त। यो दुईटा घोडाको यो दुईटा, त्यसपछि यो हामी पुरै के गर्छौँ, यहाँ नरोकिकन हामी चाहिँ श्वास छोड्दै नाभि हेर्छौँ, श्वास लिँदै माथि आकाश हेर्छौँ। तीन पल्ट है त। लु सुरु गरौँ। श्वास छोड्दै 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 ढाड कुप्री पारौँ त। श्वास लिँदै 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 ढाड कुप्री पारौँ, उँधो लैजाउँ। अब श्वास छोड्दै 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 ढाडलाई उँभो उठाउँ। अब फेरि श्वास लिँदै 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 माथि जाउँ। श्वास छोड्दै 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 नाभि हेरौँ। अनि श्वास लिँदै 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 माथि जाउँ। ल यसलाई यति नै गरौँ। यो मार्जर आसन यो अब समय हुँदाखेरि हामी यसले जति पटक गर्न पनि सकिन्छ। यसले चाहिँ पुरै अब हाम्रो चाहिँ शरीरलाई पुरै स्फूर्ति दिने होइन, बनाउने त्यो खालको चाहिँ मात्रै होइन, घाँटीको पुरै त्यसलाई चाहिँ पनि अभ्यास हुने हुन्छ। अब यो पछि हामी गर्छौँ रमाइलो। र एकचोटि अब हामी सबैले चाहिँ अनम्युट गरौँ त हजुर जम्मैजनाले। ल त सबैको आवाज आउनुपर्छ है यहाँ। ल त के भयो, भएन? पख्नु, यहाँ के भएछ, चाबी लागेछ। ल अहिले गरी हेरौँ त। भयो, सबैको भयो? सबै अनम्युट गर्नु सबैजना। हेर्नु त, जानुकाजीको अनम्युट भएको छैन, सुवारणजीको अनम्युट भएको छैन। लु गरौँ त, गीताञ्जलीज्यू ल। अनि गोमाजीको पनि खै त, शान्ताजीको अनि जमुनाजीको अनम्युट गरौँ न, अनम्युट गरौँ त सबैजना। ल त यो मैले सङ्केत पनि पठाएको छ है, हेर्नु है, अनम्युट गरौँ, अनम्युट भयो। ल अब किनभने अब हामी पुरै सिंह गर्जिनु छ कि अब हामीले यहाँ मैले मात्रै गर्जेको हजुरहरूले सुन्नुहुन्न, अनि आफूले आफूले गर्जेको त आफूले अलि मजाले सुन्ने सकेसम्म अब अनम्युट भयो भने सबैको आउँछ है त। ल अब हामी के गर्नेछौँ
सिंह गर्जन।
हजुर? अब हामी सिंहको आवाज निकालेर हामी पुरा के गर्छौँ, घाँटी थर्काउनेछौँ है त। सुरु गरौँ। आइसक्यो सङ्गीत, आइसक्यो ल त। अब अघिको यो मार्जरासनमा हात हामी यसो गरेका थियौँ, अब यसरी पछाडि यता लाने यसरी। अब सिंह, आफूलाई सिंह सम्झिने। अब जिब्रो निकाल, मुन्टो पनि हल्लाउने यसरी। अब शान्त शान्त, यसलाई यति नै गरौँ। ल अब घाँटी याद गर्नु, घाँटीमा अलिअलि असर पऱ्यो कि परेन? पऱ्यो नि होइन? घाँटी अलिअलि चिरिए पनि केही फरक पर्दैन, केही हुँदैन, डराउनु पर्दैन। आज हामीले गरेकै नै घाँटीको हो। ल अब हामी सजिलो गरेर बसौँ त। अब हामी अरू प्राणायामको चाहिँ छ है। अब चाहिँ ल त सजिलो गरेर बसौँ। अब अनम्युटै होस्, अनम्युटै होस्, त्यो म्युट नगर्नु न, किनभने यो पनि सुनिँदैन के। यहाँ मैले मेरो आवाज हजुरले सुन्नुहुन्न, हजुरको मैले बरु अब यसरी आफ्नो आफ्नो कसै न कसैको अब डिभाइसबाट भयो भने राम्रै हो, यो राम्रै हुन्छ, केही फरक पर्दैन। अहिले म सबैको एकैचोटि म म्युट गरिदिइहाल्छु परेपछि है त। अब हामी के गर्नेछौँ? अब हामी सबैभन्दा यो यसको आजको हाम्रो विधिको महत्त्वपूर्ण चाहिँ एउटा क्रिया गर्नेछौँ। त्यो के हो भन्दाखेरि उज्जाई प्राणायाम गर्नेछौँ। उज्जाई प्राणायाम गर्दाखेरि मैले अलिअलि यहाँ सकेसम्म सङ्गीत अलिअलि लिएर आएको चाहिँ छु मिलाएर, त्यो हुनसक्छ, त्यो बज्न सक्छ, नबजे पनि आफैले गर्ने। पहिला हामी 3 पटक हामी घुरे जस्तो गर्छौँ। घुर्न सबैलाई थाहा छ नि होइन, आउँछ नि होइन? घुर्दाखेरि घाँटी चाहिँ खर्र गर्छ नि त। अनि दोस्रोचोटि चाहिँ हामी घाँटी बजाउँछौँ गरेर। अनि तेस्रो पटक चाहिँ हामी त्यसरी नै श्वास लिएर अनि यसरी घाँटी यसरी यहाँ यसरी यो जालन्धर बन्द यसरी गरेर अनि त्यसपछि यसरी श्वास छोड्छौँ। यो अब देब्रे नासिकाबाट म जसो जसो गर्छु हजुरले त्यही त्यही गर्नुभयो भने यसलाई अरू केही गर्नु पर्दैन। अब हामी सुरु गरौँ त ल, घुर्नु सुरु गरौँ त ल, ल सुरु गरौँ। ल अब आज यसलाई यति नै यति नै दिउँ, धेरै नघुरौँ। अलिअलि घाँटीमा घाँटी फर्क्यो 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 नि होइन। अब घाँटी बजाउँदै अब पहिला श्वास छोड्ने, यसरी छोड्ने, अनि त्यसपछि तर यो घाँटी बजाउँदै बजाउँदै अब हामी चाहिँ 3 पटक हामी चाहिँ श्वास लिन्छौँ है। ल ल ल ल ल सुरु गरौँ सुरु गरौँ सुरु गरौँ। के कोकिला केही फरक पर्दैन, केही फरक न, अलिअलि सर्किन सक्छ। ल अब यसलाई पनि यति नै गरौँ है, अब यसलाई यति नै गरौँ। त्यसपछि अब अर्को चाहिँ हामी के गर्छौँ, श्वास छोड्छौँ, यसरी श्वास छोडेर यसरी जान्छौँ अनि त्यसपछि श्वास लिन्छौँ। लिँदाखेरि घाँटी अघि जस्तै बजाउँछ यसरी यहाँ मलाई हेर्नु है, पहिला यसो गर्छौँ। अब यहाँ घाँटी अब श्वास रोकेको छौँ, एकछिन श्वास रोक्ने, अनि श्वास छोड्दाखेरि अब के गर्ने, श्वास छोड्दाखेरि यसरी देब्रेले यो दाहिने प्वाललाई बन्द गर्ने, अनि यो औँला चाहिँ माथि यो राखेर यसरी यसो गरेर लगेर अनि छोड्ने यसरी है त। ल अब कति सकिन्छ कोसिस गरौँ। ल अब है, अब सुरु गरौँ त, श्वास तान्न सुरु गरौँ। ल अब रोक्ने एकछिन, अनि अब बिस्तारै माथि आएर श्वास छोड्ने है। ल अब फेरि श्वास रोक्ने, अब छोड्ने। ल अब अन्तिममा एकपटक है। शान्त शान्त शान्त। ल है त। ल अब कस्तो भयो है। अब घाँटीमा एकछिन एकछिन यसरी ल घाँटी मसाल्नु त एकछिन। ल घाँटीमा केही असर पर्यो, घाँटीलाई माया गरौँ। ल घाँटी अब पुरै यसरी ल त, अझ हात मलेर यसो गऱ्यो भने हातलाई तातो बनाउनु, हातलाई यसरी तातो बनाउनु पहिला। ल पुरै हातलाई तातो बनाउँ त ल। अनि ल यसरी ल अब यसलाई मसाज गरौँ घाँटीलाई। ल एकचोटि यहाँ एउटा आवाज पनि निकाल्नु त, प भनेर आउँछ आउँदैन, कस्तो आउँछ? प प प होइन? कस्तो भयो घाँटी, कस्तो भयो घाँटीमा आनन्द आयो नि होइन? यो हाम्रो चक्र विज्ञानको भाषामा यो विशुद्धि चक्र भन्छ, यहाँ विशुद्धि चक्र हुन्छ यो। यो चाहिँ हाम्रो चाहिँ शारीरिक चाहिँ स्वास्थ्यको लागि मात्रै होइन, यो मानसिक र भावनात्मक रूपले एकदमै यो सबल हुन्छ। यो चक्र चाहिँ हाम्रो चाहिँ सन्तुलित भयो, स्वस्थ भयो भने त्यसमा हामीले त्यो एउटा काम पनि हामीले गऱ्यौँ। ल अब यो पछि हामी अब एउटा बाँकी छ प्राणायाम, त सजिलो छ त्यो त। त्यो भनेको कपालभाती। कपालभाती यो पनि हामी धेरै पटक गरौँ, थोरै मात्रै गर्छौँ है। हाम्रो चाहिँ समयले छोडिसक्यो, आज पहिलो दिन भएको हुँदाखेरि अलिअलि के फरक पर्ने छैन, थोरै अलिकति अरू बेलाभन्दा अलिक बढ्ता। यो भ्रामरी हाम्रो छुट्याएर छ नि त,
त्यही भने त।
भ्रामरी छुटेछ है। ल गरौँ अब त। ल अब भ्रामरी भनेको चाहिँ के गरौँ, यो अब पुरै यो मुख बन्द गरेर अनि आवाज निकाल्छौँ, म भन्छौँ, गर्छौँ है त। ल गरौँ त सबैजनाले त भ्रामरी निकाल्नु ल दुई तिन चोटि। ल ल समय हाम्रो चाहिँ छैन कि, हेर्नु समयले छोडि नै सक्यो हामीलाई है। ल अब चाहिँ मैले हजुर सबैलाई एकचोटि म्युट अल गरिदिएँ है त। यहाँ किन धेरै आवाज आउँदा फेरि डिस्टर्ब होला होइन। अब चाहियो भने हजुरहरूले ह्यान्ड रेज गरेर बोल्न सक्नुहुन्छ है त पछि। ल आफूले अनम्युट पनि गर्न सक्नुहुन्छ, तर बोलिसकेपछि म्युट गर्नु चाहिँ नबिर्सिनु होला है त। अब हामी के गर्नेछौँ भन्दाखेरि अब हामी कपालभाती गर्नेछौँ। ल त सबैजनाले अब हातलाई यसरी अपान मुद्रामा राख्ने है, यस्तो बिचको औँला यसरी भाँच्ने, बिच बिच धेरै बल गर्नु पर्दैन, त्यसपछि सिधा राख्ने आकाशतिर फर्काएर, अनि एक श्वास एक झड्का। हामी श्वास लिन्छौँ नि यसरी नाकबाट, मुख बन्द हुन्छ, आँखा बन्द हुन्छ, नाकबाट मात्रै श्वास छोड्छौँ र श्वास छोड्दाखेरि यसरी हामी तल यो मलद्वार र हाम्रो चाहिँ नाभिलाई समेत पनि हामी चाहिँ सङ्कुचित गर्छौँ। त्यसले गर्दा हाम्रो आँट जो साहस पनि हाम्रो बढ्छ कि यो नाभि पनि हाम्रो चाहिँ सन्तुलित हुन्छ। नाभि भनेको यो मणिपुर चक्र भन्छ यसलाई, यसको पनि हाम्रो चाहिँ यसमा काम हुने हुँदाखेरि अब हामीले त म एउटा सङ्गीत लगाउँछु, थोरै बेर गर्छौँ है। ल सुरु गरौँ, ल सुरु गरौँ, सुरु गरौँ, सुरु। ल नाभि र मलद्वार खुम्चिनलाई खुम्च्याउनु पनि